आज हामी एक श्रोताले पठाउनु भएको सामग्रीको गहिराईमा जाँदैछौँ र यो साँच्चै गहिरो छ।
एकदमै।
हामी ईश्वर, अनन्तता अनि समय र स्थान जस्ता विशाल अवधारणाहरूको बारेमा कुरा गर्दैछौँ।
आजको छलफलको मुख्य प्रश्न नै मन हल्लाउने खालको छ।
हो, प्रश्न के हो भने एउटा अनन्त, शाश्वत, समयभन्दा पर रहेको ईश्वरले हामी बसेको यो सीमित समय र स्थानको संसारसँग कसरी सम्बन्ध राख्नुहुन्छ?
र यो सबै सृष्टिको अन्तिम उद्देश्य के हो? यी प्रश्नहरू हजारौं वर्षदेखि सोधिँदै आएका छन् नि।
हो नि। र हामीलाई प्राप्त भएका स्रोतहरू चाहिँ धर्मशास्त्रीय ग्रन्थहरू हुन्। यिनले बाइबलको पहिलो कोरिन्थी जस्ता खण्डहरूलाई आधार बनाएर केही गहिरो र कल्पनाशील विचारहरू अघि सार्छन्।
आज हामी स्रोतमा उल्लेख गरिएका दुईवटा रोचक अवधारणाहरूमा डुब्नेछौँ। एउटा हो यङवन मुआन, अर्थात् त्यो अनन्त क्षेत्र।
र अर्को सिगोङ्गान, अर्थात् हामी बाँचिरहेको यो समय र स्थान। ल आउनुहोस्, यसलाई खोतोल्न सुरु गरौँ।
ल सुरु गरौँ। पहिलो अवधारणाबाटै सुरु गरौँ न त, यङवन मुआनबाट।
यङवन मुहान, यसलाई स्रोतले अनन्त वा सनातन भनेर व्याख्या गरेको छ। तर जब हामी अनन्त भन्छौँ, हाम्रो दिमागमा त के रे कहिले अन्त्य नहुने ठाउँ वा समयको चित्र आउँछ।
जस्तै ब्रह्माण्ड फैलिरहेको छ भने जस्तो।
हो, ठ्याक्कै। के यहाँ त्यही भन्न खोजिएको हो?
बिल्कुल होइन। र यो भिन्नता बुझ्नु नै यो सामग्रीको चाबी हो।
ए।
स्रोतले भनेको अनन्त क्षेत्र हाम्रो ब्रह्माण्डको अनन्त विस्तार होइन, त्यो त समयस्थान भित्रकै कुरा भयो। बरु यङवन मुहान एउटा यस्तो आयाम हो जुन समय र स्थानभन्दा पूर्ण रूपमा बाहिर छ।
बाहिर छ।
हो, त्यहाँ पहिले र पछि भन्ने हुँदैन, यहाँ र त्यहाँ भन्ने हुँदैन। त्यो केवल ईश्वरको अस्तित्वले भरिएको पूर्ण र अपरिवर्तनीय क्षेत्र हो।
एकैछिन है, समय र स्थानै नभएको ठाउँ, यो त कल्पना गर्न पनि गाह्रो छ।
गाह्रो छ नि, हाम्रो पुरै चेतना नै त समय र स्थानमा आधारित छ।
हो त।
स्रोतले यही कुरामा जोड दिन्छ, हाम्रो लागि यो बुझ्न असम्भव प्राय छ। यसलाई यसरी सोच्न सकिन्छ। मानौ तपाईँ एउटा उपन्यासको पात्र हुनुहुन्छ।
ठिक छ।
तपाईँको लागि कथा क्रमशः अगाडि बढ्छ, तर लेखकको लागि सुरु, मध्य र अन्त्य सबै एकैसाथ उसको दिमागमा छ।
ए, बुझेँ। ईश्वरको लागि हाम्रो समय स्थानको कथा पनि त्यस्तै हो।
हो, हाम्रो भूत, वर्तमान र भविष्य उहाँको लागि सबै अहिले नै हो। त्यसैले स्रोतले हाम्रो यो पुरै ब्रह्माण्डलाई त्यो महान अनन्तताभित्र एउटा खाच्छिनसेगे अर्थात् कैद भएको वा सीमित संसार भनेको छ।
वाव, कैद भएको संसार। ठिक छ, त्यो त भयो ईश्वरको अनन्त क्षेत्र। तर हामी त यही समय र स्थानमा छौँ। स्रोतले हाम्रो यो वास्तविकता सिगोङ्गानलाई चाहिँ कसरी व्याख्या गर्छ?
सिगुङ्गान वा समयस्थान भनेको ईश्वरले सृष्टि गर्नुभएको क्षेत्र हो। स्रोतले यसलाई फिजोखे अर्थात् सृष्टि जगत भन्छ।
सृष्टि जगत।
हो, यो त्यो ठाउँ हो जहाँ नियमहरू फरक छन्। यहाँ सुरुवात र अन्त्य हुन्छ, अस्तित्व र अनस्तित्व, परिवर्तन हुन्छ। जे जति कुराहरू बन्छन् र बिग्रिन्छन् ती सबै यही समयस्थानभित्र हुन्छन्।
त्यसो भए यदि यी दुई क्षेत्र यति फरक छन् भने यिनीहरूबीच अन्तर्क्रिया कसरी हुन्छ? त्यो अनन्त लेखकले उपन्यासको पानाभित्र कसरी काम गर्नुहुन्छ?
तपाईले एकदम सही ठाउँमा समात्नुभयो।
स्रोतले बाइबलको पहिलो कोरिन्थीलाई उद्धृत गर्दै ईश्वरको दोस्रो व्यक्तित्वको कुरा गर्छ। यो अवधारणाले यही पुलको काम गर्छ हो?
हो, यो स्रोतको तर्कको मुटु नै हो। यसको तर्क अनुसार त्यो अनन्त सृष्टिकर्ता आफै उहाँको दोस्रो व्यक्तित्वको रूपमा एक सृजित प्राणी बनेर यो समय स्थानको सीमित संसारमा प्रवेश गर्नुहुन्छ।
उहाँ लेखकबाट पात्र बन्नुहुन्छ भनौँ न।
ठ्याक्कै। र यसको दुईवटा उद्देश्य छ। पहिलो, पाप र मृत्युलाई पूर्ण रूपमा समाप्त पार्नु र दोस्रो,
दोस्रो, सृष्टिको कार्यलाई पूर्णता दिनु। एकैछिन है, यहाँ म अलिकति अल्मलिएँ। सृष्टिको कार्यलाई पूर्णता दिनु भन्नाले के बुझ्ने? के सृष्टि सुरुमा अपूर्ण थियो र?
राम्रो प्रश्न हो। स्रोतको तर्क अनुसार अपूर्ण भन्नाले खराब भन्ने होइन, बरु अन्तिम रूप नदिएको भन्ने हो।
अनि के हो त?
मतलब स्वतन्त्र इच्छा भएको प्राणी बनाउँदा त्यसमा गलत छनौट गर्ने सम्भावना पनि स्वतः आउँछ। यो अपूर्णता त्यही हो।
ए।
हो, र सृष्टिकर्ता समय स्थानमा प्रवेश गर्नुको एउटा मुख्य उद्देश्य यही पाप र त्यसको परिणाम मृत्युलाई पूर्ण रूपमा समाप्त पार्नु हो।
अनि त्यो पाप र मृत्युको समस्या समाधान भएपछि के हुन्छ? त्यो पूर्ण भएको सृष्टिको भविष्य के हो त?
त्यसपछि कथाको चरमोत्कर्ष आउँछ। पुत्र अर्थात् ईश्वरको दोस्रो व्यक्तित्व जसले समय स्थानमा शासन गर्नुभयो, उहाँले त्यो सिद्ध सृष्टि, ईश्वरको पहिलो व्यक्तित्वलाई फिर्ता सुम्पिनुहुनेछ।
ए, सुम्पिनुहुनेछ।
हो, अन्तिम लक्ष्य भनेको ईश्वर सबै कुराको प्रभुको रूपमा सबैमा बास गर्न सक्षम हुनु हो। यो नै सृष्टिको अन्तिम उद्देश्य हो।
यो सामग्रीको एउटा राम्रो पक्ष के लाग्यो भने यसले आफ्नो सीमालाई स्वीकार गर्छ। यसले भन्छ कि यो धर्मशास्त्रको सत्य हो र यसपछिका बाँकी कुराहरू चाहिँ अनुमान हुन्।
एकदमै, यो भिन्नता छुट्याउनु महत्त्वपूर्ण छ। यसले बौद्धिक इमान्दारी देखाउँछ।
ल, अब मानवीय दृष्टिकोणतर्फ लागौं, जुन मेरो विचारमा सबैभन्दा रोचक भाग हो। सामग्रीले बारम्बार हाम्रो सीमितताको कुरा गर्छ। मलाई त्यो सूर्यको उदाहरण निकै मन पर्यो।
हो, त्यो उदाहरण शक्तिशाली छ। ईश्वरले बनाएको धुलोको कण जस्तो सूर्यलाई त हामी सिधै हेर्न सक्दैनौँ भने स्वयं सृष्टिकर्तालाई कसरी बुझ्न सक्छौँ र?
सक्दैनौ।
हाम्रो चेतना समय स्थानको जेलमा छ। अस्तित्व र अनस्तित्व वा भूत, वर्तमान, भविष्य जस्ता धारणाहरू हाम्रो वास्तविकताका उपज हुन्। स्रोतले अनुमान गर्छ कि ईश्वरको लागि यी भिन्नताहरूको कुनै अर्थ नहुन सक्छ।
यहीँनिर त हो नि दिमागलाई झट्का लाग्ने कुरा आउने। स्रोतले भन्छ कि ईश्वरको दृष्टिकोणबाट हाम्रो यो सम्पूर्ण समय स्थान उहाँले देख्नुभएको एउटा सपना वा विचार मात्र हुन सक्छ।
हो, यो एकदमै गहिरो विचार हो।
यसको मतलब हाम्रो अस्तित्वको केही अर्थ नै छैन त?
खै, त्यसरी नै भन्न मिल्दैन होला। बरु त्यसलाई फरक दृष्टिकोणले हेर्न बाध्य बनाउँछ। सोच्नुहोस् त, यदि हामी ईश्वरको विचार वा सपना हौँ भने हामी उहाँको चेतनाको हिस्सा भयौँ नि।
ए, त्यो त झन ठूलो कुरा भयो।
होइन र? स्रोतले यसलाई पानीको एक थोपा हान्नाथ मुल्पाउलसँग तुलना गरेको छ। विशाल अनन्त समुद्रको अगाडि हाम्रो पुरै ब्रह्माण्ड पानीको एक थोपा जस्तै हो।
वाह, यो पानीको थोपाको उदाहरणले त मलाई साँच्चै सोचमग्न बनायो। तर स्रोतले अर्को सम्भावना पनि खुला राखेको छ, होइन? यदि ईश्वरले समय स्थानलाई वास्तविक मान्नुहुन्छ भने।
हो, र यो अर्को पक्ष झनै गहिरो छ। यदि उहाँले हाम्रो संसारलाई एक अर्थपूर्ण वास्तविकताको रूपमा हेर्नुहुन्छ भने र उहाँ समयभन्दा पर हुनुहुन्छ भने उहाँले सृष्टिको हरेक दुःख र हरेक खुसीलाई एकैसाथ सधैँभरि अनुभव गर्नुहुन्छ।
भने मतलब क्रुसको पीडा, हरेक युद्धको पीडा, उहाँको लागि त्यो कहिले विगत हुँदैन।
हुँदैन, त्यो सधैँ वर्तमान रहिरहन्छ। यो विचारले ईश्वरको प्रेम र पीडालाई एक फरक र अत्यन्तै गम्भीर आयाम दिन्छ। स्रोतले यो प्रश्नलाई अनुत्तरित छोडेको छ।
त्यसो भए यो सबैको मतलब हामी सृजित प्राणीहरू, फिजोमूलको लागि के हो त? हामी यो ठूलो कथामा कहाँ फिट हुन्छौँ?
अब स्वतन्त्र इच्छाको कुरा गरौँ। यो सामग्रीमा एउटा गजबको तर्क छ।
के छ?
यदि हामीलाई छनौटको स्वतन्त्रता दिइन्छ भने त्यसमा गलत छनौट गर्ने सम्भावना पनि स्वतः आउँछ र जबसम्म त्यो सम्भावना रहन्छ, हाम्रो जस्तो वास्तविकतामा पाप अनिवार्य छ।
अनिवार्य।
हो, कुनै न कुनै बेला कसैले त गलत छनौट गर्छ नै। यही कारणले गर्दा जो पाप गर्न सक्छ त्यो प्राणी पूर्ण र अपरिवर्तनीय अनन्त क्षेत्रमा रहन सक्दैन।
त्यसो भए सृष्टिकर्ता समय स्थानमा प्रवेश गर्नुको उद्देश्य यही समस्याको जड अर्थात् पाप गर्ने सम्भावनालाई नै हटाउनु हो।
हो, ठ्याक्कै, जरादेखि नै समस्या समाधान गर्ने। स्रोतले प्रायश्चित, तेसोक्छे र महान श्वेतो सिंहासनको न्याय, बेगबोजादे सिम्पान जस्ता प्रक्रियाहरूबारे बताउँछ।
जसको लक्ष्य सृष्टिबाट पापको सम्भावनालाई नै हटाउनु हो।
हो।
तर यहाँ एउटा प्रश्न उठ्छ, यदि पाप गर्ने सम्भावना नै हटाइयो भने के त्यो स्वतन्त्र इच्छा रहन्छ त? त्यो त प्रोग्राम गरेको रोबोट जस्तो भएन र? यो एक महत्त्वपूर्ण प्रश्न हो। स्रोतले यसलाई यसरी सम्बोधन गर्छ, सिद्ध भएपछि प्राणीहरूले आफ्नो स्वतन्त्र इच्छा गुमाउँदैनन्, बरु तिनीहरूको इच्छा पूर्ण हुन्छ। पूर्ण हुन्छ। कसरी?
मतलब उनीहरूले असल र खराब बीचको भिन्नता यति स्पष्ट रूपमा बुझ्छन् र ईश्वरको प्रेमलाई यति गहिरोसँग अनुभव गर्छन् कि उनीहरूले जानी जानी कहिले गलत कुरा रोज्दैनन्।
उनीहरूले सक्दैनन् भन्ने होइन, चाहँदैनन् भन्ने हो।
हो, यो बाध्यता होइन, बरु पूर्ण ज्ञान र प्रेमबाट जन्मेको छनौट हो।
ए नारुहोदो, यो भिन्नता सूक्ष्म तर महत्त्वपूर्ण छ। तर यो सिद्ध अवस्थामा पुगेपछि पनि तिनीहरू ईश्वर बन्दैनन्, होइन त?
बन्दैनन्। यसमा स्रोत एकदमै स्पष्ट छ। सिद्ध भएपछि पनि सृजित प्राणीहरू सृजित प्राणी नै रहन्छन्, तिनीहरू समय स्थानभित्रै रहन्छन्।
त्यो सीमालाई पार गर्दैनन्।
गर्दैनन्। केवल ईश्वर जो स्वयं हुनुहुन्छ, उहाँ मात्र त्यो अनन्त क्षेत्रमा अस्तित्वमा रहनुहुन्छ। सृष्टिको पूर्णता भनेको ईश्वर बन्नु होइन, बरु ईश्वरको स्वरूपमा सिद्ध हुनु हो।
आज हामीले केही निकै गहन अवधारणाहरूको यात्रा गर्यौं। यसलाई संक्षेपमा हेर्दा हामीले दुईवटा बिल्कुलै फरक वास्तविकताहरूको कुरा गर्यौं।
हो, एउटा समयहीन अनन्त क्षेत्र जहाँ केवल ईश्वर हुनुहुन्छ।
र अर्को हाम्रो सीमित समय स्थानको वास्तविकता, जुन सायद उहाँको लागि एक क्षणिक विचार मात्र हो। र यी दुई वास्तविकतालाई जोड्ने एउटा महान कथा छ। सृष्टिकर्ता आफै यो सीमित संसारमा प्रवेश गर्नुहुन्छ, यसलाई सिद्ध बनाउन, पाप र मृत्युका त्रुटिहरू हटाउन र अन्त्यमा यसलाई पूर्ण रूपमा फिर्ता प्रस्तुत गर्न।
हो, यी ग्रन्थहरूले प्रस्तुत गरे अनुसार यो हाम्रो अस्तित्वको उद्देश्य बुझ्ने एउटा तरिका हो।
स्रोतले हामीलाई एउटा अन्तिम प्रश्नको साथ छोड्छ, जसबारे हामीले अघि पनि कुरा गर्यौं र मलाई लाग्छ यो श्रोतालाई सोच्न छोड्नको लागि उत्तम ठाउँ हो।
कुन प्रश्न?
यसले सोध्छ कि के ईश्वरले हाम्रो संसारलाई यसका सबै सुख र दुःखका साथ वास्तविक रूपमा हेर्नुहुन्छ या सपनाको रूपमा? र यो प्रश्नले अर्को एउटा गहिरो प्रश्न खडा गर्छ। यदि हाम्रो वास्तविकता एक अनन्त सत्ताद्वारा पल पल टिकाइएको छ भने यसले हाम्रो अस्तित्वको महत्त्वबारे के संकेत गर्छ? के यसले हाम्रो जीवनलाई कम वास्तविक बनाउँछ?
वा ठिक उल्टो। ईश्वरको मनमा रहेको उहाँको चेतनाको एक हिस्सा भएको हुनाले हाम्रो अस्तित्व असीम रूपमा बढी मूल्यवान र अर्थपूर्ण बन्छ, चाहे त्यो जतिसुकै क्षणिक किन नहोस्।